त्यो रामे बौला हो। त्यसले जे पनि गर्न सक्छ। त्यो हामीले सोचे भन्दा धेरै नै खतरनाक छ। दुर्गाजी, अबको 24 घण्टाभित्र मलाई मेरो छोरा बिक्की मेरो अगाडि चाहियो, नत्र म तपाईँको आमा छोरीलाई त्यसै छोड्दिन।
अबको 24 घन्टामा बिक्की आउने होइन, बिक्कीको लास चाहिँ आउँछ। ढुक्क भए हुन्छ। अब तपाईँको छोरो जीवित फर्किँदैन। त्यस्तो छोराको माया लाग्ने मान्छेले किन नचाहिँदो काम गर्न पठाउनु भएको? थाहा छ तपाईँलाई तपाईँको छोराले के गरेको छ? रामको श्रीमतीलाई बिहे गर्न खोजेको छ। रामको प्राणभन्दा प्यारी बहिनीलाई हात हालेको छ। पहिला गाउलेलाई हात हाल्दा त छोड्नु भएन, अब त झन् छोड्ने कल्पना पनि नगर्दा हुन्छ। अब बिक्की जिउँदो आउँदैन। तपाईँहरू गुन्डा हो भने मेरो श्रीमान राम गुन्डाको राजा हो। कमजोर नसम्झे हुन्छ। जति नै पाखुरा बजारे पनि मेरो रामको अगाडि कसैको केही लाग्दैन। मैले त्यसै रामसँग बिहे गरेकी होइन नि। रामसँग जस्तो सुकै परिस्थितिलाई पनि नियन्त्रण गर्न सक्ने क्षमता छ। म त ढुक्क छु, यो बिहे हुनै सक्दैन। राम आएर जसरी पनि मलाई लिएर जानुहुन्छ। म पनि कति भुलकट, बिहे हुनलाई त बेहुलो पनि त चाहियो नि, बेहुलो नै छैन। अब यसो गर्नुहोस्, बिक्की जिउँदो फर्किने सम्भावना छैन। बिहेको लागि होइन, छोराको सजगजको लागि कात्रो किन्दै गर्नुहोस्। यति सजिलै छोड्नलाई राम तपाईँहरू जस्तो काथर मान्छे होइन। मेरो राम त बहादुर हो, बहादुर।
थोरै छ, रामे बहादुर नै हो।
अनि होइन त,
मैले मान्दिनु पर्यो होइन त मेरो हुनेवाला बुहारी नानी?
त्यसमा कुनै शङ्कै छैन। राम भनेको राम हो नि, कहाँ अरूले जस्तो थरथर थर कामेर यति सजिलै छोड्नुहुन्छ र? यति बेला रामले बिकीलाई मा।
सिंहको बच्चा सिंह नै हुन्छ, कहाँ त्यो एउटा बिरालोले थुनेर राख्न सक्छ? मेरो छोरोलाई त्यो जाबो पिउसो रामले थुनेर राख्न सक्छ? के कसो त बुहारी नानी, अझै केही भन्न बाँकी छ? भन भन। यो मेरो छोराको पहिलो विवाह धुमधामको साथ हुनुपर्छ र भोलि नै धुमधामसँग बिक्की र मुनाको टिकाटालो गरेर त्यो रामेलाई पहिलो झड्का दिनुपर्छ। सम्धिनीज्यू, तत्काल टिकाटालाको तयारी गर्नुहोस्।
राम दाई, तपाईँले ओडारमा सुतिरहेको बाघको जुङ्गा तानेर बाघलाई ओडारबाट निस्किन बाध्य बनाएर निकै ठुलो गल्ती गर्नुभयो। अघि त समाजको अगाडि खुबै हिरो पल्टेर सबैलाई बचाउँछु भन्दै हुनुहुन्थ्यो त, कसरी बचाउनुहुन्छ? तपाईँ एक्लो हुनुहुन्छ, समाजलाई बचाउनुहुन्छ कि परिवारलाई बचाउनुहुन्छ कि मुना भाउजूको बिहे रोक्नुहुन्छ?
सबै गर्छु। तिमीलाई म माथि शङ्का लागेको छ हो? यदि छ भने ढुक्क हुनु। रामले एकसाथ सबैलाई बचाएर त्यो शक्तिलाई यहाँबाट हराएरै पठाउनेछ।
त्यो सम्भव छैन राम। शक्ति अहिले निकै शक्तिशाली भएर आएको छ। उसको साथमा दोब्बर गुन्डा छ। तिमी घमण्ड नगर। तिम्रो घमण्डले गर्दा यो समाजमा ठुलो घटना घट्छ। शक्तिलाई हामीले जित्न सक्दैनौँ।
जित्न सक्दैनौ भनेर खुट्टा समाएर माफी माग्न जाने कुरा त भएन नि दाइ। म त्यो अपराधी गुन्डासँग झुक्नुभन्दा बरु मर्न तयार छु।
हामीले सबैको भलाइको लागि भनेका हौँ राम दाई, हामीले भनेको मान्नुहोस्। हामी सबैजना जाउँ र गएर माफी मागौँ, आफू पनि बचौँ र यो समाजलाई पनि बचाउने काम गरौँ।
लु भयो चतुरे भाइ, मेरो अगाडि बसेर तिमी यस्ता कुरा गर्दै नगर। राम गलत मान्छेको अगाडि कहिले पनि झुक्दैन। यदि सही मान्छे छ भने उसको अगाडि शिर झुकाउन तयार छु, तर गलत मान्छेको अगाडि झुक्दिनँ, बरु ज्यान गए पनि जाओस्।
तैँले शक्तिलाई चिनेको छैनस्, त्यो निकै खतरा गुन्डा हो।
त्यसको इतिहास तँलाई थाहा छ?
मेरो इतिहास पनि हेर्नुहोस् नकुल दाई, किन गुन्डाको मात्र इतिहास हेर्नुहुन्छ? विगत 15 वर्षदेखि यता मैले त्यो शक्तिलाई 2 पटक हतकडी लगाएर यहाँबाट पठाइसकेँ। पहिला पनि त्यो शक्ति र मेरो समाज मिलेर मलाई मार्न खोज्दा एक्लै लडेर आफू पनि बाँचेर समाजलाई पनि बचाएको मान्छे हुँ। मलाई पनि कमजोर नसम्झिनुहोस्, म कुनै पनि हालतमा झुक्दिनँ।
एकपल्ट झुक्दा समाज बच्छ भने तिमीले झुक्नुपर्छ राम। यो पल्ट तिमीले सोचेको जस्तो सजिलो छैन। तिमी चारैतिरबाट अप्ठ्यारोमा परिसक्यौ भनेको मान।
मैले र मेरो समाजले झुक्दाखेरि शक्तिले छोड्छ भनेर तपाईँले कुन आधारले भन्दै हुनुहुन्छ? हामीले जति नै झुके पनि शक्तिले छोड्नेवाला छैन। यो लडाइँ लड्नुको विकल्प छैन। मलाई विश्वास गर्नुहोस्, म समाजको कसैलाई केही पनि हुन दिन्न। जसरी भए पनि समाजलाई बचाउँछु र मुनाको बिहे पनि रोक्छु। अन्तिममा शक्तिलाई पहिलाको जस्तै फेरि हातमा हतकडी लगाएर पठाउँछु। म कुनै पनि हालतमा झुक्दिनँ। अब मलाई साथ दिने कि पहिलाको जस्तै शक्तिको लात खाने, त्यो तपाईँहरूको इच्छा।
भाउजू, मलाई त आजदेखि डर लाग्न थालेको छ। फेरि त्यो अपराधी शक्ति गाउँमा छिरेको छ। मैले त्यसको छोरालाई मुखमा थुकेको छु। अब त्यसले मलाई त्यसै छोड्दैन होला है। मेरो कारणले रामदाईले त्यसलाई अपहरण गर्नुभयो। रामदाईलाई पनि अप्ठ्यारो पर्यो। अब त्यसले रामदाईलाई नै छोड्दैन होला। रामदाईको ज्यान खतरामा छ जस्तो लाग्यो। अघि समाजले भनेको कुरा सही हो भाउजू। हाम्रो रामदाई पनि अलि जिद्दी हुनुहुन्छ। दाईले तपाईँले भनेको मान्नुहुन्छ। दाईलाई गाउँ छोडेर भाग्नुहोस् भन्नुहोस् न है भाउजू।
गाउँ छोडेर भाग्ने, त्यो पनि रामले, यो सम्भावना छैन नानी। राम यो गाउँ छोडेर भाग्नुहुन्न। यो बेला रामलाई गाउँ छोडेर भाग्नुहोस् भन्नु मेरो मूर्खता हुनेछ। अब जस्तो सुकै परिस्थिति आए पनि राम यहीँ बसेर शक्तिसँग लड्नुहुन्छ। राम समाज र तपाईँले सोचेको जस्तो कमजोर मान्छे हुनुहुन्न। अरूले साथ दिए पनि नदिए पनि शक्तिसँगको यो लडाइँमा रामलाई कमलाले साथ दिनेछ। अरू साथमा भए पनि नभए पनि रामको साथमा कमला हर हमेसा हुनेछ। श्रीमानलाई अप्ठ्यारो पर्दा श्रीमानलाई साथ दिनु श्रीमतीको धर्म हो। रामले यो लडाइँ जित्नुपर्छ र जित्नुहुन्छ। अन्याय र अत्याचारको विरुद्धमा लड्दा लड्दै शक्तिले रामलाई केही तलमाथि गरिहालेछ भने पनि म यो समाजमा शिर ठाडो पारेर रामको श्रीमती हुँ भनेर बाँच्नेछु। तर आफ्नो श्रीमानलाई कायर बनाएर भाग्ने सल्लाह म दिन सक्दिनँ।
कमला भाउजू, रामदाई खोइ त बर्बाद हुने भयो। अब मुना भाउजूको बिहे हुने पक्का भयो। भोलि नै मुना भाउजू र विक्कीको टिकाटालो गर्ने रे।
यो हुनै सक्दैन। तिनीहरूले किन यति धेरै हाम्रो परिवारलाई जिस्क्याएका होलान्? एउटाको घरमा बुहारी बनेर गइसकेको मान्छेलाई अर्को मान्छेसँग बिहे गर्नु यो गलत हो।
तपाईँ चिन्ता नगर्नुहोस् नानी। रामले यो बिहे जसरी भए पनि रोक्नुहुन्छ। रामले त्यसै छोड्नुहुन्न।
अब पनि जबरजस्ती मुनाको बिहे गर्न खोज्नु भनेको शक्ति र दुर्गा आमाले आफ्नो काल आफै निम्त्याउनु हो। रामको श्रीमतीलाई जबरजस्ती हात हाल्ने ती दुवैले अब सजाय भोग्नै पर्छ।
सम्झिनेज्यू, मुना र बिक्कीको टिकाटालो भइसकेपछि त्यो रामेको आधा शक्ति घट्छ। त्यसपछि त्यसलाई बिरालोले मुसो खेलाए झैँ खेलाई खेलाई मार्छ। त्यसले हाम्रो हैसियत के हो भन्ने बुझेकै छैन।
त्यही त सम्धिज्यू, मलाई पनि आफू बराबरको मान्छेसँग नाता जोड्ने ठुलो इच्छा थियो। बल्ल भने आफ्नो हैसियत मिल्ने परिवार। पहिला त्यो रामेको मर्न लागेको च्यासे बाउलाई सम्धि भन्न मलाई कम्ता गाह्रो भएको थियो। बल्ल भने आनन्द भएको छ। अब भोलि टिकोटालो गरिसकेपछि बिचरा त्यो रामेको हालत के हुने होला?
त्यो टिकटालो गर्ने बेला भाड्न आउन सक्छ। हामीले विचार पुर्याउनु पर्छ। फेरि आएर मुनालाई लिएर गयो भने हाम्रो योजना बिग्रिन सक्छ।
अब त्यो यो आँगनमा आउने आँट गर्न सक्दैन। शक्ति नाम सुनेपछि त्यसको खुट्टा काम्न थाल्छ। लुरुक्क परेर मलाई छोडिदियो भन्न आउँछ।
स्वागत छ शक्तिजीलाई हाम्रो गाउँमा स्वागत छ। हामी यही दिनको व्यग्र प्रतीक्षामा थियौँ। अब बल्ल हाम्रो इच्छा पुरा हुने भयो। हे सृजना,
त्यही त, शक्तिजी आउँदै हुनुहुन्छ भन्ने सुनेर हामी त हजुरलाई स्वागत गर्न आएका। अब पहिलाको कुरा सबै भुलिदिनुहोस् है शक्तिजी। चम्पाजी सन्चै हुनुहुन्छ? अनि हातमा लागेको गोली निकाल्नु भयो नि?
यी दुईटीलाई विश्वास गर्नुहुन्न है। यिनीहरूलाई रामेले पठाएको हुन सक्छ। हामी सजग हुनुपर्छ।
चम्पा ठिक भन्दैछिन्, यिनीहरूलाई पक्कै रामले सुराकी बनाएर पठाएको हुनसक्छ। यी दुईटीलाई यही बन्धक बनाएर राख्नुपर्छ।
चिन्ता नगर्नु सम्धिज्यू, यिनीहरू दुईटी रामेका सुराकी होइनन्। यिनीहरू त मैले खटाएकी मेरा सुराकीहरू हुन्। यी दुईटीलाई मैले त्यो रामेका हरेक गतिविधि ल्याउनको लागि खटाएकी हुँ। यी दुईटी हाम्रा लागि वफादार घरपालुवा कुकुरहरू हुन्। चिन्ता गर्नु पर्दैन सम्धिज्यू, यिनीहरू हामीलाई काम लाग्न सक्छ।
उसो भए ठिक छ, तिमीहरू दुईवटी आजबाट मेरो पनि सुराकी भयो। अब तिमीहरूले तिमीहरूको गाउँको र त्यो रामे के गर्दैछ भन्ने कुरा दिनको दुईपल्ट मलाई खबर ल्याऊ। यदि तिमीहरू दुईटीले इमान्दारीपूर्वक हामीलाई साथ दियो भने मुनाको बिहे पछाडि विशेष उपहार पाउनेछौ।
त्यही त, हामी पनि त्यही आश लिएर आएका छौँ। हर हमेसा इमान्दारिताका साथ दुर्गा आमा र शक्तिजीलाई हामी साथ दिन्छौँ। तपाईँहरू ढुक्क हुनुहोस्, त्यो रामेको एक एक योजना पत्ता लगाएर तपाईँहरूलाई भन्नेछौँ।
हामी माथि शङ्का मान्नु पर्दैन शक्तिजी। हामी हिजो पनि शक्तिकै हो, आज पनि शक्तिकै हुन्छौँ र भोलि पनि शक्तिकै हुनेछौँ। रामेको कहिले पनि हुँदैन। अहिले हामी गयौँ, भोलिबाट काम सुरु गर्छौँ। दिदी, स्वागत त गरियो, अब नारा पनि लगाउने हो कि?
लगाउँ लगाउँ, शक्तिजीको, शक्तिजीको, दुर्गा आमाको, दुर्गा आमाको, शक्तिजीको, दुर्गा आमाको, शक्तिजीको, दुर्गा आमाको, शक्तिजीको, दुर्गा आमाको, शक्तिजीको, दुर्गा आमाको।
जय होस्, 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 जय होस्।
राम, भोलि मुनाको टिकाटालो छ। यो टिकाटालो कुनै पनि हालतमा रोकिनुपर्छ, नत्र रामको इज्जतमाथि दाग लाग्छ। मलाई थाहा छ यो बेला मेरो श्रीमानलाई चारैतिरबाट चुनौती मात्र आएको छ। तपाईँलाई कसैले पनि साथ दिएको छैन, तर पनि रामको साथमा कमला छे। तपाईँले एक्लो महसुस नगर्नुहोस्। जस्तो सुकै परिस्थिति आए पनि मेरो श्रीमानले त्यो टिकाटालो रोक्नुहुन्छ।
अब यो टिकोटालो रोकिँदैन। यो टिकोटालो नभएर मलाई भड्काउनको लागि रचिएको खेल मात्र हो। नत्र एकपटक टिकोटालो गरिसकेको मान्छेलाई फेरि किन टिकोटालो गर्नु पर्यो? यो सबै खेल हो कमला। शक्तिले मलाई भड्काएर समाजमाथि आक्रमण गर्न खोज्दैछ। मेरो पहिलो दायित्व र कर्तव्य भनेको समाजलाई बचाउनु हो। यो बेला म अलिकति मात्र भड्किएँ भने सिङ्गो समाज सकिन्छ अनि दोष म माथि आउँछ।
मलाई अरू कुरा केही पनि थाहा छैन। मुना रामको श्रीमती हो। श्रीमतीमाथि हात लगाउँदा राम मौन बस्नुहुन्न। यदि राम जिउँदो हुँदा हुँदै मुनाको सिउँदोमा अरूको सिन्दुर पर्छ भने रामले आफ्नो हात काटेर फालिदिँदा हुन्छ। ल, दिदीहरू त नयाँ लुगा लगाएर निस्किनु भएको छ त। कता जान लाग्नु भएको? बिहेतिर जान लाग्नु भयो कि क्या हो?
ठुला बडा मान्छे जता पनि जान सक्छन्, तिमीहरूलाई के को चासो?
त्यही त, मन्त्रीदेखि हाकिमसम्म उठबस भएको मान्छेको जति बेला जे काम पनि पर्न सक्छ नि। हामी तिमीहरू जस्तो भुइँ मान्छे होइनौ।
लौ है लौ, हिजोसम्म त हामी जस्तै थियो, रातारात भाउ बढेछ। के साह्रो नापेको कुरा गरेका नि। यस्तो कामको लागि जान लागेको भने भइगयो नि, बिहान बिहानै ठुला कुरा गर्दा रहेछन्।
तँसँग ठुला कुरा गर्नलाई साँझ नै पर्नुपर्ने हो र? त्यही पनि ठुला मान्छेको ठुलै कुरा हुन्छ। यो आजभोलि निकै जान्ने भएछ। अस्ति बिक्कीले अपहरण गरेर लगेको थियो, त्यतिखेर यसलाई मारिदिएको भए आनन्द हुन्थ्यो।
जे पाइ त्यही नबोल्नुहोस् है दिदी। जहाँ जान लागेको हो जानुहोस् न, हामीले तपाईँहरूलाई रोकेका छौँ र? कता जान लाग्नु भएको मात्र भनेर सोधेका त हौ नि।
सोध्नु नै गल्ती भयो नि। अब हाम्रो तिमीहरूसँग औकातै मिल्दैन। जाउँ दिदी, यस्ता औकात नमिल्नेसँग विवाद गरेर नबसौँ, उता फेरि ढिला हुन्छ।
कतै दिदीहरू शक्ति र दुर्गा आमासँग मिलेर रामलाई कमजोर बनाउनपट्टि त लाग्नु भएको छैन? आजभोलि दुईजनाको चुरीफुरी अलि बढी नै भएको छ।
सम्धिनीज्यू, अब सबै तयारी पुरा भइसक्यो। टिकाटालोको साइत पनि भयो। अब छोरी ज्वाइँलाई टिका लगाएर साइत गरिदिनुहोस्।
ल, अब दुवैजना उठ अनि एकले अर्कालाई माला लगाइदियो। लगाइदियो, माला लगाइदियो।
लगाइदेऊ न, लगाइदेऊ मुना, लगाइदेऊ न, लगाइदेऊ मुना, लगाइदेऊ न, लगाइदेऊ मुना, लगाइदेऊ, लगाइदेऊ न, लगाइदेऊ न, लगाइदेऊ न, माला लगाइदेऊ, लगाइदेऊ न,
लगाइदेऊ माला, लगाइदेऊ, लगाइदेऊ न, लगाइदेऊ मुना, माला लगाइदेऊ, लगाइदेऊ मुना, माला लगाइदेऊ, लगाइदेऊ न, माला लगाइदेऊ।
लगाइदेऊ न मुना, लगाइदेऊ, लगाइदेऊ, माला लगाइदेऊ, लगाइदेऊ न, लगाइदेऊ, लगाइदेऊ न, लगाइदेऊ।
टिको टालो पनि भयो, तिमीले रोक्न सकेनौ। शक्तिसँग माफी मागेर यो लडाइँको अन्त्य गरौँ भनेको त्यो पनि मानेनौ। आखिर तिमीले गर्न खोजेको चाहिँ के हो राम भाइ?
जे गर्न खोजे पनि राम्रै गर्न खोजेको हो दाइ। यो कुरो तपाईँहरूलाई बुझ्नलाई समय लाग्छ। अहिले म जे जे भन्छु तपाईँहरू त्यही त्यही मान्दै जानुहोस्।
सबै कुरा मान्दा मान्दै मुनाको बिहे विक्कीसँग हुन्छ। त्यसपछि रामको कुनै पनि औचित्य बाँकी रहन्न। राम, तपाईँ मुनाको बिहे रोक्नलाई किन आलटाल गर्दै हुनुहुन्छ?
आखिर तपाईँ के गर्नु खोज्दै हुनुहुन्छ दाई? किन यस्तो गर्नुभएको? सबै समाज नै अन्यलमा परेको छ। समाजलाई अन्यलमा राख्दा भोलि दुर्घटना घट्न सक्छ। शक्ति जस्तो बलवान गुन्डा गाउँमा आएको छ।
शक्ति मेरो लागि केही पनि होइन। म जसरी भए पनि आफ्नो समाजलाई बचाउँछु। यो बेला शक्तिले पानी धम्ल्याएर माछा मार्ने कोसिस गर्दैछ। मुनाको टिको टालो हाम्रो लागि पानी धम्ल्याए जस्तै हो। पानी धमिलो भयो भन्दैमा हामीले आत्तिएर कुर छोड्न हुँदैन, धैर्य गर्नुपर्छ।
तिमीले केही नाप्दैनौ भाइ। हेर्दा हेर्दै दुर्गा आमा र शक्ति भएर विक्की र मुनाको धुमधामले टिकाटालो गरिसके। अब हेर्दा हेर्दै बिहे पनि गर्छन्। त्यसपछि म राम हुँ भनेर फुर्ती नपार्दा हुन्छ। यदि तिमीमा दम भएको भए मुनाको टिको टालो रोकेर देखाउन सक्थ्यौ।
अहिले मेरो पहिलो कर्तव्य भनेको शक्तिबाट समाजलाई जोगाउनु हो। मुनाको टिको टालोबाट केही फरक पर्दैन। पहिला पनि त मुनाको टिको टालो भएकै हो। अब 120 पटक टिको टालो भए पनि मलाई केही फरक पर्दैन। मुनाको टिको टालो गरेर शक्तिले मलाई भड्काउन खोजेको मात्र हो।
तपाईँले चाहनु भएको भए मुनाको हिजोको टिकोटालो रोक्न सक्नुहुन्थ्यो राम। यो विषयमा तपाईँ मौन बसेको देखेर मलाई पनि चित्त बुझेको छैन। हाम्रो राम कमजोर मान्छे होइन, तर पनि किन मौन बस्नु भएको हो थाहा भएन।
मेरो मौनता निकै भयानक छ। जब म खेलमा उत्रिन्छु त्यसपछि शक्तिलाई टिक्न पनि गाह्रो पर्नेछ। यो बेला म शान्त बस्नु भनेको समाज जोगिनु हो। समाजलाई बचाउनको लागि म जे पनि गर्न तयार छु। रमेश दाई, अब शक्तिले समाजमाथि आक्रमण गर्छ। तपाईँ समाजलाई एकजुट बनाउनुहोस्, नत्र समाजका एक एकजना मान्छे मारिनेछन्। अब आजैबाट शक्ति र रामबीचमा खेल सुरु हुनेछ। यो खेलमा शक्तिले शून्य उपलब्धि हात पार्नेछ।
सम्झिनीज्यू, विक्की र मुनाको टिकाटालो हुँदा समेत त्यो रामेको कतै चहलपहल देखिएन त। हुन त त्यो रामे यसरी मौन बस्ने मान्छे चाहिँ होइन। कतै त्यसले यो कुरा सहन नसकेर आत्महत्या गरेर त मरेन। मेरो विचारमा रामेले हामीसँग हार मानिसक्यो जस्तो छ।
हार नमानेर सुक्खा, शक्ति जस्तो मान्छे दुर्गा आमाको आँगनमा खडा भइसकेपछि त्यो रामेको यो आँगनमा पाइला टेक्ने आँट कसरी आओस्?
बिचरा रामे अहिले छटपटाउँदै सारा गाउँलेसँग साथ मागिरहेको होला।
रामेलाई हामीले कमजोर सम्झिन हुन्न। त्यो शान्त बस्यो भने त्यसले कुनै न कुनै उपद्रव गर्छ। त्यसको अहिलेको मौनता हामीलाई भारी पर्न सक्छ। त्यसले बिहे रोक्न सक्छ।
त चिन्ता नगर्न छोरा, तेरो बाउ साथमा भएपछि तैँले संसार जित्न सक्छस्। त माग्न मात्रै, म तेरो लागि जे पनि गर्न तयार छु। अब मुना र तेरो बिहे कुनै हालतमा पनि रोकिँदैन। बिहे तोकेकै समयमा हुन्छ, त्यो पनि धुमधामको साथमा। र यही आँगनमा पञ्चे बाजा बजाएर बिहे गर्नुपर्छ।
हो नि सम्धिज्यू, दुर्गा आमाकी छोरी र शक्ति बस्नेतको छोराको विवाह पो हो त। कुनै कुराको कमी हुनुहुन्न। बिहे धुमधामले गर्नुपर्छ र त्यो रामेलाई बिहे गरेरै देखाउनुपर्छ। मुनाको सिउँदोमा जसले सिन्दुर हाल्छ त्यसको हात काटेर फ्याल्छु भनेको छ। हेरौँला अब कसरी हात काटेर फ्याल्दो रहेछ।
बिहे गर्नुभन्दा पहिला मुनाको सिउँदोमा भएको रामको नामको सिन्दुर पुछेर पोते खोल्न लगाउनुपर्छ सम्झिन्छु। अब त विकीसँग टिका टालो भइसक्यो, रामको नामको सिन्दुर लाएर हिँडेको सुहाएन सम्झिनीज्यू।
हाम्रोतिर सिन्दुर र पोते खोल्दाखेरि घरमा एउटा सानो पूजा लगाउने चलन छ। पूजा लगाएर दुधले स्नान गरिसकेपछि मात्रै सिन्दुर र पोते खोल्न मिल्छ। त्यसको लागि बिकी बाबु पनि साथमा चाहिन्छ। मुनालाई शुद्ध बनाएर मात्रै विवाह गरौँला। त्यसको तपाईँ चिन्तै नगर्नुहोस् न सन्धिज्यू। विवाहको अघिल्लो दिन घरमा म पूजा राख्नेछु।
ल ठिक छ सम्झिनीज्यू, अब बिहे आउन 4-5 दिन मात्र बाँकी छ। उता गाउँको तयारीको लागि मेरी चम्पा गएकी थिए। हामी बाउ छोरा यो पूजा सकेर मात्रै यहाँबाट जान्छौँ। यो बिहे हुनुभन्दा अगाडि मेरो एक दुईवटा अपुरा कामहरू बाँकी छन्, त्यो पुरा गर्छु। अहिलेलाई हामी बाउ छोरा जान्छौँ, भोलि फेरि आउँछौँ। मुना भाभी विचार गर्नुहोला। देखि बन्दुक उठा। हस् हस्।
राम, मलाई त दिदीहरूमाथि शङ्का लागेको छ। आजभोलि दिदीहरूको चुरीफुरी अलि बढी नै भएको छ। हिजो दिदीहरू चिटिक्क परेर कतै जाँदै हुनुहुन्थ्यो। हिजै मुनाको टिकाटालो पनि थियो। पक्का पनि दिदीहरू मुनाको टिकाटालोमा जानुभएको हुनुपर्छ। मलाई त लाग्छ दिदीहरू दुर्गा आमा र शक्तिसँग मिलेको हुनुपर्छ।
मिलेको हुनुपर्छ होइन, ती दुईवटी दुर्गा आमा र शक्तिसँग मिलेकै हुन्। मलाई सबै कुरो थाहा छ। ती दुईवटीले मेरो योजना पत्ता लगाएर कुरा ल्याउँछु भनेर दुर्गा आमासँग पैसा पनि खाएका थिए। शक्ति आउन साथ शक्तिलाई स्वागत गर्न पनि गएका थिए। अहिले ती दुईवटी दुर्गा आमा र शक्तिको सुराकी बनेर यो गाउँमा बसेका छन्।
उसो हो भने दुईवटी दिदीलाई तपाईँले सबैभन्दा पहिला तह लगाउनुपर्छ, नत्र हाम्रो सबै योजना शक्ति भएको ठाउँमा पुर्याउँछन्। आफ्ना घाती भए भने तपाईँको हार हुन्छ राम।
यी दुईवटी कहिले चाहिँ आफ्ना थिए र कमला? हिजो पनि रामको विरुद्धमा थिए, आज पनि रामकै विरुद्धमा छन्, भोलि पनि रामकै विरुद्धमा हुने हुन्। यिनीहरूलाई मैले कहिल्यै पनि आफ्नो सोचेको छैन। मलाई यी दुईवटीले जहिले पनि घातै गर्ने हुन्। त्यही पनि यिनीहरूलाई मेरो योजना थाहा पनि त हुन पर्यो। यो बेला शक्तिको मुख्य हतियार भनेकै श्रुति र सिर्जना हुन्। त्यो नै शक्तिको लागि सबैभन्दा ठुलो कमजोरी हुनेछ। श्रुति र सिर्जना शक्तिसँग मिलुन्जेल मलाई झन् सजिलो हुन्छ। अहिले हामीले केही पनि थाहा नपाए जस्तो गरेर बस्नुपर्छ। तिमी चुप्प लागेर बस, जे गर्नुपर्छ म गरौँला।
सबैजना समाज तपाईँको भर परेर बसेका छन्। शक्ति आएदेखि सबैको मनमा डर र भय मात्रै छ। राम, अब तपाईँले नै समाज र मुनालाई बचाउनु पर्छ, तर कसैलाई पनि केही नहोस्।
म आज धेरै नै खुसी छु केटा। किन थाहा छ? आज त्यो रामेले बिक्की र मुनाको टिकाटालो रोक्न आएन। यसको मतलब त्यसले शक्तिसँग हार मानिसक्यो। त्यो रामे कमजोर भइसक्यो। अब यही मौका छोपेर हामीले आज नै त्यसका गाउँलेमाथि हमला गर्नुपर्छ। भोलिसम्म त्यो गाउँका रामे बाहेक सबैजना मर्नुपर्छ।
त्यति सजिलो छैन बा। रामेका गाउँलेहरूलाई हात लगाउनलाई सबैभन्दा पहिला रामेलाई तह लगाउनु पर्छ, अनि मात्र गाउँलेलाई हात हाल्नुपर्छ।
रामे अहिले मर्नु हुँदैन। रामेले सबै गाउँलेलाई दागबत्ती दिनुपर्छ र त्यसपछि मुना र तेरो बिहे भएको हेर्नुपर्छ, अनि मात्र त्यसले मर्न पाउँछ। शत्रुलाई तडपाई तडपाई मार्नुको मजै बेग्लै हुन्छ। र यो बेला हामी धेरैजना छौँ, एकसाथ मिलेर आक्रमण गर्यौँ भने त्यो रामेले गाउँलेलाई बचाउन सक्दैन। सही मौका आएको छ।
मलाई लाग्छ हामीले गाउँलेलाई मार्न जान्छौँ भन्ने कुरा थाहा पाएर त्यो गाउँ छोडेर बाहिर निस्केको हुनुपर्छ। पक्का पनि त्यो योजना बनाएर बसेको हुनुपर्छ बोस।
त्यसको योजनाले अब काम गर्दैन। हामीले आज नै त्यसको सबै गाउँलेलाई सक्नुपर्छ।
त्यो त एकजना छ, एकजना, हामी 10-12 जना छौँ। यसले कतिजनालाई बचाउन सक्दो रहेछ हेरौँ न। रामेको गाउँलेलाई नसकेकन म मेरो छोराको बिहे गर्दिनँ। अब त्यो गाउँका कोही पनि बाँच्दैन। शक्ति पहिलाको भन्दा कयौं गुणा शक्तिशाली भएर आएको छ। अबको 24 घण्टाको लागि शक्तिको खेल सुरु भएको छ।
हो, अबको 24 घन्टाको लागि राम र शक्ति बिचमा खेल सुरु भएको छ। यो खेलमा शक्तिको शक्ति र रामको दिमाग बिचको लडाइँ हुनेछ। अन्तत शक्तिले हार्नेछ। यो बेला हामी सबैजना एकजुट हुन आवश्यक छ। त्यसको सबैभन्दा पहिलो योजना भनेको गाउँलेलाई सक्नु हो। यो बेला हामीले अलिकति पनि गडबड गऱ्यौँ भने जसको ज्यान जान पनि सक्छ। ल भन्नुहोस्, अबको 24 घन्टासम्म तपाईँहरू मैले भनेको कुरा मान्ने कि नमान्ने?
अब ज्यानै जान्छ भन्ने त मान्नै पर्यो नि राम भाइ। हामी तिमीले भनेको कुरा मान्न तयार छौँ, तर कसैलाई केही हुनु भएन। हो कि होइन गाउँले हो?
ल ठिक छ, उसो हो भने मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। आज राति हामीमाथि हमला हुन सक्छ, त्यसैले सबैजना आफ्नो घरमा सुत्ने। त्यसो गर्यो भने हामी सबैजना सुरक्षित हुन्छौँ।
होइन, के भन्नुहुन्छ राम? एक्ला एक्लै घरमा बसेपछि कसरी सुरक्षित हुन्छौँ? उनीहरूलाई झन् सजिलो हुन्छ।
त्यही त, के हावा कुरा गरेको? ज्यान पनि जान सक्छ भन्छ, एक्लै बस्नुपर्छ पनि भन्छ। यो बौलायो क्या हो?
सोच्नुहोस्, म बौलाएँ, तर मैले भनेको मान्नुहोस्। यदि मैले भनेको मान्दा यहाँ कसैलाई केही भयो भने त्यो मेरो जिम्मेवारी भयो। मैले सबैको अगाडि बसेर बोलेको छु, मलाई विश्वास गर्नुहोस्। तर मैले भनेको मान्नु भएन भने यहाँ जे पनि हुन सक्छ। यो बेला मसँग कुनै प्रश्न नगर्नुहोस्। आजबाट शक्ति र राम बिचमा एउटा लडाइँ सुरु भएको छ। यो लडाइँ जित्नको लागि शक्तिले साम, दाम, दण्ड, भेद सबै कुराको प्रयोग गर्नेछ। त्यसले जति नै कोसिस गरे पनि अन्तत रामकै जित हुनेछ।
हो, रामकै जित हुन्छ। धर्म मार्गे चरति स सर्वदा विजयते। धर्मको मार्गमा हिँडेको सधैँ विजय हुनेछ। रावणले सीता माताको हरण गरेर लैजाँदा रावणको अगाडि राम भगवान निकै कमजोर हुनुहुन्थ्यो आमा, तर उहाँ सत्यको बाटोमा हुनुहुन्थ्यो। त्यसैले सजिलै रावणको अन्त्य गर्नुभयो। मेरो राम पनि सत्यको बाटोमा हुनुहुन्छ। त्यसैले तपाईँ र शक्तिको हार निश्चित छ आमा। धेरै घमण्ड नगर्नुहोस्।
भगवान रामसँग लगेर तेरो पोइ रामेलाई नदाज। तेरो पोइ रामे प्रतिको तेरो भरोसा घातक बन्न सक्छ। त्यसले हार स्वीकारिसक्यो। यदि त्यो बहादुर थियो भने नि तेरो टिको टालो रोक्न सक्थ्यो। त्यसले हार खाइसकेको छ।
हार? त्यो पनि तपाईँहरूसँग?
राम हार खाने खालको मान्छे होइन आमा। तपाईँकै आँखा अगाडि त्यत्रो उदाहरण छ नि त, किन थाहा नपाएको जस्तो गर्नुहुन्छ? कि सम्झिँदा पनि लाज लाग्ने भएर बोल्न चाहनुहुन्न? आजसम्म तपाईँले रामलाई एकपल्ट पनि जित्न सक्नु भएको छ? यदि छ भने मैले यो कुरामा रामलाई जित्न सकेकी छु भनेर भन्नुहोस्। म खुसीका साथ विक्कीसँग बिहे गर्न तयार छु। रामलाई जित्ने तपाईँको सपना कहिले पुरा हुँदैन आमा।
किन हुँदैन? पुरा हुन्छ। मसँग शक्ति जस्तो शक्तिशाली गुन्डा छ। तँलाई थाहा छ तेरी आमाको पछाडि कस्ता कस्ता शक्तिशाली मान्छे उभिएका छन् भनेर?
तपाईँलाई थाहा छ रामको पछाडि को उभिएका छन् भनेर? रामको पछाडि रामको गाउँले उभिएका छन्। रामको शक्ति भनेकै उहाँको गाउँले हुन्। शक्तिको बारेमा मलाई धेरै धाक लाउनु पर्दैन आमा। मैले त्यो शक्तिलाई राम्रोसँग चिनेकी छु। त्यो शक्ति पनि तपाईँ जस्तै रामलाई सक्ने भनेर विगत 16 वर्षदेखि पछि लागेको मान्छे हो। यो 16 वर्षमा दुई पल्ट जेल कसले हाल्यो थाहा छ? रामले हाल्नु भएको। एकपल्ट पनि रामको केही बिगार्न सकेको छैन। यदि छ भने कहिले छ ल मलाई भन्नुहोस् त। हो, छैन नि। अब पनि शक्ति र तपाईँको रामको अगाडि केही चल्दैन। जति नै कोसिस गरे पनि हार्ने नै हो। कोसिस नगर्दै राम्रो आमा। कुवाको भ्यागुता जति उफ्रे पनि कुवामै हुन्छ, चन्द्रमा छुन सक्दैन आमा। रामको श्रीमतीलाई रावणको पाठ सिकाउने,